लगातार रूपमा कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका छन्। ती कम्पनीको आइपिओमा हामीले आवेदन गर्न पाइरहेका छौँ। त्यसै क्रममा आज म हजुरहरूलाई एउटा कम्पनीको आइपिओ सम्बन्धी नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजबाट मनोकामना इनर्जी हाइड्रो पावर लिमिटेडले आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीको आइपिओमा हामीले कसले आवेदन दिने, यस कम्पनीको आइपिओमा हामीले कति किता आवेदन दिने, यस कम्पनीको इपिएस कति छ, प्रति सेयर नेटवर्थ कति छ, भर्ने कि नभर्ने, यस कम्पनीको आइपिओ कतिजना भाग्यमानीले हात पार्नेछन्, यस कम्पनीको आइपिओ हामीलाई हात पर्यो भने दोस्रो बजारमा बिक्री गरिराख्ने कि होल्ड गर्ने, यस कम्पनीको आइपिओ हामीलाई हात पर्यो भने दोस्रो बजारमा बिक्री गरेर कति कमाउन सकिन्छ र दोस्रो बजारमा यस कम्पनीको आइपिओ ओपनिङ रेन्ज तथा पहिलो कारोबार कति हुनेछ आदि लगायत सम्पूर्ण यस भिडियो मार्फत हजुरहरूले थाहा पाउनुहुनेछ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी च्यानलसँग जोडिरहनुहोस्। सेयर मार्केट केडी युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको यो भिडियो एकदम महत्त्वपूर्ण छ। भिडियोलाई स्किप नगरी अन्तसम्म हेरी साथ दिनुहोला। यो कम्पनी कम्पनी ऐन 2063 बमोजिम मिति 2067 साल साउन 2 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भई मिति 2078 साल असार 25 गतेदेखि पब्लिक लिमिटेड कम्पनीको रूपमा परिणत भई कारोबार सञ्चालन गर्दै आएको कम्पनी हो। कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 10 अनामनगरमा रहेको छ र आवश्यकता अनुसार स्वीकृति लिई अन्य स्थानहरूमा रजिस्ट्रार कार्यालय सार्न वा शाखा कार्यालय खोल्न सक्नेछ। यस कम्पनीको कारोबार गर्ने मुख्य स्थान यस कम्पनीको जलविद्युत आयोजना केन्द्र दोलखा जिल्लाको गौरीशङ्कर गाउँपालिका वार्ड नम्बर 7 स्थित घट्टे खोलामा रहेको छ। यस आयोजनाको नाम घट्टे खोला जलविद्युत आयोजना हो। यसको जारी पुँजी 80 करोडको 10% अर्थात् 8 करोड रकम बराबरको 100 अङ्कित दरका 8 लाख किता साधारण सेयर आयोजना प्रभावित क्षेत्र अर्थात् दोलखा जिल्लाको गौरीशङ्कर गाउँपालिका वार्ड नम्बर 5, 6, 7 र 8, बिगु गाउँपालिका वार्ड नम्बर 4 र कालिन्चोक गाउँपालिका वार्ड नम्बर 3 का स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरिएको बाँकी 25% अर्थात् 20 करोड रकम बराबरको अङ्कित मूल्य 100 दरका 20 लाख किता साधारण सेयरमध्ये 10% अर्थात् 2 लाख किता साधारण सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरिनेछ। यस कम्पनीको आइपिओमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख किताको लागि आवेदन दिन सकिनेछ। त्यसैगरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि भने न्यूनतम 10 कितादेखि अधिकतम 50,000 किताको लागि आवेदन दिन सकिनेछ। कम्पनीले प्रथम चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई आइपिओ निष्कासन गर्न लागेको हो। दुवैतर्फका लगानीकर्ताहरूको लागि आजबाट साउन 2 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिन सकिन्छ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको यस कम्पनीको आइपिओमा पूर्ण आवेदन नपरे साउन 17 गतेसम्म लम्बिनेछ। सर्वप्रथम हामी लगानीकर्ताहरूले कम्पनीमा लगानी गर्नुभन्दा पहिले यस कम्पनीको इपिएस प्रति सेयर नेटवर्थ कति कति छ सो थाहा पाऊँ। यस कम्पनीको प्रति सेयर नेटवर्थ गत आर्थिक वर्ष 78-79मा 74, 79 चैत मसान्तसम्ममा 69, आर्थिक वर्ष 79-80मा 81 हुने प्रक्षेपित लक्ष्य रहेको छ। आर्थिक वर्ष 80-81मा 83, आर्थिक वर्ष 81-82मा 87 हुने प्रक्षेपित लक्ष्य रहेको छ। यस कम्पनीको इपिएस को चैत मसान्तसम्ममा 5 रुपियाँ 71 पैसा घाटा रहेको छ। 79-80मा यस कम्पनीको इपिएस 2 रुपियाँ 76 पैसा घाटा हुने प्रक्षेपित लक्ष्य रहेको छ। आर्थिक वर्ष 80-81मा 2 रुपियाँ 80 पैसा, आर्थिक वर्ष 81-82मा 3 रुपियाँ 45 पैसा कमाउँछ भनेर प्रक्षेपित लक्ष्य रहेको छ कम्पनीको। हामी लगानीकर्ताहरूले यस कम्पनीको प्रति सेयर नेटवर्थ र इपिएसलाई मध्यनजर गर्दा हामीले 100 रुपियाँ लगानी गर्नुभयो, हामीले यस कम्पनीमा 100 रुपियाँ लगानी गर्नुभयो भने हामी लगानीकर्ताहरूले यस कम्पनीको प्रति सेयर नेटवर्थ र इपिएसलाई मध्यनजर गरी यसो निकाल्दा हामीले 100 रुपियाँ लगानी गऱ्यौँ भने हामीले लगानी गर्नुभन्दा पनि यस लगानी गरेको हामी लगानीकर्ताहरूले यस कम्पनीमा लगानी गऱ्यो भने हजुरहरूले 100 रुपियाँ लगानी गर्यो भने हामीले 100 रुपियाँमा पनि घाटा लागेर 74 रुपियाँ पुग्छ। हामीले लगानी गरेको 100 रुपियाँ लगानी गर्दा त्योभन्दा पनि कम घटेर जान्छ भने त्यस्तो घाटा रहेको कम्पनीमा लगानी गरेर हामीले लगानी घाटामा खानु छैन। हामीले लगानी गरेको हामीले हामीले लगानीको जो कोही लगानीकर्ताहरूले पनि लगानी गरिसकेपछि त्यसको आम्दानी गर्न चाहन्छ, आम्दानी नाफा हुन चाहन्छ। हजुरहरूले 100 रुपियाँ लगानी गर्नुभयो, 100 रुपियाँभन्दा पनि तल घटेर जान्छ आफ्नो लगानी। त्यसगरी हामीले लगानी गरिसकेपछि हामीले नाफा चाहन्छौँ, त्यसको आम्दानी चाहन्छौँ, तर आम्दानीको साटो हामीलाई लस हुन्छ भने त्यस्तो लस हुने हामीले लगानी पनि घटेर जाने, लगानी गरेको लगानीको अंश पनि नरहिकन त्यो चाहिँ घटेर जान्छ भने त्यस्तो कम्पनीमा हामीले लगानी गरेर घाटा खानु छैन। त्यस्तो कम्पनीको आइपिओमा हामीले आवेदन गरेर घाटा खाएर लगानी गर्नुभन्दा त्यस्तो कम्पनीमा हामीले लगानी नगर्नु नै हामीलाई उपयुक्त हुन्छ। घाटा खाएको कम्पनीमा भए पनि हामीले कम्पनीमा आवेदन गर्नुपर्ने हुन्छ। हामीले न्यूनतम 10 किताको लागि आवेदन दिए पुग्छ।
नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त केयर रेटिङ संस्था केयर रेटिङ नेपाल काठमाडौँले मिति 2079 भाद्र 29 गते केयर एनपी BB rating प्रदान गरेको छ, जसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। पत्र निष्कासन तथा बिक्री प्रबन्धकमा बिओके क्यापिटल मार्केट्स लिमिटेड रहेको छ। भिडियो एकदम महत्त्वपूर्ण छ, अन्तसम्म हेरी साथ दिनुहोला। आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले यस कम्पनीको आइपिओमा आवेदन दिन मनोकामना इनर्जी हाइड्रो पावर लिमिटेडको रजिस्ट्रार कार्यालय काठमाडौँ 29 अनामनगरबाट, प्रभु बैङ्क लिमिटेड गौरीशङ्कर दोलखा, सिन्धु विकास बैङ्क गौरीशङ्कर दोलखा, नेपाल इन्भेस्टमेन्ट बैङ्क मेगा बैङ्क लिमिटेड दोलखा, गौरीशङ्कर गाउँपालिकाको कार्यालय दोलखाबाट यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले भने नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आसपा सदस्य बैङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकेका शाखा कार्यालयहरू तथा मेरो सेयर एपबाट आवेदन दिन सकिनेछ। यस कम्पनीको आइपिओ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूतर्फ 80,000 भाग्यमानी व्यक्तिले 10 किता हात पार्नेछन् भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले भने 20,000 जना भाग्यमानी व्यक्तिले 10 किता हात पार्नेछन्। भाग्यमानी लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा हात पार्नुभयो भने दोस्रो बजारमा बिक्री गरेर 4000 सम्म कमाउन सक्नुहुनेछ। दोस्रो बजारमा पहिलो कारोबार तथा ओपनिङ रेन्ज न्यूनतम रु 74 रुपियाँदेखि यसको 3 गुणा 222 रुपियाँसम्म यो भित्र रहेर कम्पनीले पहिलो कारोबार गर्न सक्नेछ। हजुरहरूले हाम्रो भिडियो अन्तसम्म हेरी साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। भिडियो लाइक गर्नु भएको छैन भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत आफ्नो विचार पोख्नुहोला। हजुरहरू च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरी च्यानलसँग जोडिरहनुहोला। हजुरले च्यानलमा सब्सक्राइब गर्नु भएको छैन भने पनि च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिरहनुहोला। त्यसै सेयर मार्केट र आइपिओ सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो साथमा जोडिरहनुहोला। फेरि नयाँ भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त धन्यवाद। हजुरको दिन शुभ रहोस्।